नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, स्थानीय तह पुनर्संरचना आयोगले निकै लामो रस्साकसीपछि सरकारलाई आफ्नो प्रतिवेदन बुझाएको छ, गत शुक्रबार बुझाएको छ। यद्यपि राजनीतिक तहमा स्थानीय तहको पुनर्संरचनाको विषयमा एक किसिमको निर्णय अथवा भनौँ सहमति नभइसकेको अवस्थामा समितिले बुझाएको प्रतिवेदन र यसपछिको कार्यान्वयनको तहमा राजनीतिक दलहरूले सरकारले प्रतिवेदनलाई कसरी लैजान्छ भन्ने विषयमा पनि केही संशयहरू उत्पन्न भइरहेका छन्। एकातर्फ सीमाङ्कन लगायतका विषयहरूमा पनि राजनीतिक दलहरूको बीचमा एक खालको सहमति नहुनु र अर्कातर्फ निर्वाचनमा जाने भनिरहँदाखेरि पनि स्थानीय तहको निर्वाचन कि अथवा योभन्दा पहिलाकै जे जति संरचनाहरू थिए स्थानीय रूपमा त्यसकै आधारमा जाने भनेर पनि एक खालको सहमति नभइसकेको अवस्था हुन त संविधानले स्पष्ट तोकिसकेको छ स्थानीय तहको निर्वाचन भनेर, तैपनि राजनीतिक रूपमा त्यो वातावरण नबनिसक्दाखेरि स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदन सरकारले कार्यान्वयनमा कसरी लैजान्छ, त्यसमा राजनीतिक दलहरूको अब कार्यान्वयनमा लैजाँदाखेरि इच्छा शक्ति कस्तो देखिन्छ लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेल हामीसँग हुनुहुन्छ। स्वागत छ, प्रतिवेदन अस्ति शुक्रबार बुझाउनु भयो होइन?
धन्यवाद। हजुर हो।
कतिको कठिनाइ भयो प्रतिवेदन बुझाउनलाई?
अब यो प्रक्रिया आफैमा जटिल प्रक्रिया थियो। यसले दूरगामी प्रभाव राख्ने भएको हुनाले यो संवेदनशील विषय पनि थियो र हामीले करिब 9 महिना यो विषयमा काम गऱ्यौँ। सुरुका दिनहरूमा केही प्रशासनिक तयारीका कुराहरू थिए जसले गर्दा हामी पूर्ण रूपमा यसमा लाग्न सकेका थिएनौँ र बिचमा राजनीतिक दलहरूसँग केही विषयमा हाम्रो भनौँ न विषयहरूमा मतान्तर भन्दा पनि फरक भनौँ न ऊहरू ओपिनियनहरू रहे।
मतान्तर रहे।
त्यसले गर्दाखेरि अब हामीलाई समयको हिसाबले चाहिँ निकै चापमा बसेर हामीले काम गऱ्यौँ। तथापि नेपाल सरकारले हामीलाई मङ्सिर 15 गतेसम्म प्रतिवेदन दिनलाई भनेर भन्नुभएको थियो, तर हामीले मङ्सिर 15मै दिन चाहिँ सकेनौँ।
ओहो।
हामीले मङ्सिरको अन्तिमसम्म रिपोर्ट तयार गरिसकेका थियौँ र सरकारलाई त्यही अनुसार हामीले प्रतिवेदन तयार गऱ्यौँ भनेर भनेका थियौँ र अस्ति शुक्रबार हामीले त्यो प्रतिवेदन नेपाल सरकारलाई बुझाइसकेका छौँ।
जस्तो कि तपाईँहरू यो प्रतिवेदनको तयारीको सिलसिलामा जस्तो स्थानीय तह भनेपछि स्थानीय तहमै पुगेर त्यहाँको गाउँपालिका नगरपालिकादेखि केन्द्रसम्मको सबै संरचनागत रूपमा तपाईँहरूले प्रतिवेदनमा उल्लेख गर्नु पर्थ्यो होइन? त्यो गर्दाखेरि स्थानीय तहमा चाहिँ कस्ता अप्ठ्याराहरू आए?
स्थानीय तहमा वास्तवमा भनौँ न त्यहाँका स्थानीय आफ्ना प्राथमिकताहरू थिए। त्यसले गर्दाखेरि अब कतिपय भनौँ न कसरी चाहिँ संरचना बनायो भने त्यो आफ्नो क्षेत्रमा केन्द्र पर्छ होला भन्ने हिसाबले पनि एक हिसाब त्यसरी सोच्ने एउटा त्यो प्रवृत्ति पनि देखियो।
हरेकले त्यसरी सोच्दै होइन?
अर्को चाहिँ अब कतिपय प्राकृतिक स्रोतको हिसाबले पनि आफ्ना खालका प्राथमिकताहरू उहाँहरूका रहे। त्यसैले अब यो कस्तो रहेछ भने यो विषय आफैमा कन्टेस्टेड विषय थियो। तथापि हामीले प्रशंसा के गर्नुपर्छ भन्दाखेरि नेपालका राजनीतिक दलहरू जुन स्थानीय तहमा उहाँले काम गरिरहनु भएको छ, स्थानीय तहको राजनीतिक नेतृत्वहरू उहाँले त्यो सुझबुझ देखाउनु भएको छ र त्यो समझदारी गरेर भनौँ न यो पुनर्संरचनाको कामलाई चाहिँ सघाउनु भएको छ।
तपाईँहरूले बिचमा चाहिँ जस्तो 4वटा महानगरपालिका अनि 12वटा उपमहानगरपालिका होइन, त्यस्तै 241 नगरपालिका र 462 गाउँपालिका रहने भनेर भन्नुभएको रहेछ प्रतिवेदनमा।
हजुर हजुर
यसका आधारहरू के छन्? जस्तो छोटकरीमा भन्दाखेरि हुन्छ, यस व्यापक लामो छलफल, निकै लामो मापदण्डहरू तपाईँले बहसहरू चलाउनु भएको थियो बिचमा।
हजुर हजुर
छोटकरीमा हाम्रो दर्शकलाई भन्नुपर्दा चाहिँ यी के का आधारमा चाहिँ पुनर्संरचना यसरी यस्तो हुनुपर्छ भन्ने तपाईँहरूको ठम्म्याइ हो?
हो। अब यो यसका आधारहरू वास्तवमा नेपाल सरकारले हामीलाई दिएको थियो, मापदण्डहरू दिएको थियो र त्यो मापदण्डहरूलाई हामीले परिभाषित गऱ्यौँ, त्यसको बेन्च मार्किङ गऱ्यौँ र संविधानले परिकल्पना गरेको निकाय तह कस्तो बन्नुपर्छ भन्ने हिसाबले पनि यसलाई हेऱ्यौँ र त्यसरी हेर्दाखेरि यसलाई दिएका कामहरू भोलि त्यहाँको प्राकृतिक स्रोत विकासको सम्भावनाहरू, जनसङ्ख्या, भूगोल, त्यहाँको चाहिँ प्राकृतिक स्रोतहरू, पूर्वाधारहरूको विकास, जनसङ्ख्याको बनोट, सामाजिक संरचना, यी सबै कुराहरूलाई हेरेर यो पुनर्संरचनाको खाका चाहिँ हामीले बनाएका छौँ।
त्यो भनेको चाहिँ जस्तै पछि विवाद आउने किसिमका त्यहाँ संरचनागत रूपमा त्यस्तो विवाद आउने ढङ्गले गर्नुभएको छैन होइन? जस्तो जे जे व्यवस्था छन्, मापदण्ड जे छन् त्यसमा स्पष्ट रहेर गर्नुभएको छ।
हजुर हो, नेपाल सरकारले दिएको मापदण्डभित्र बसेर हामीले यो काम गरेका छौँ।
अब यो तयार भइसकेपछि फर्केर सरकारसँग बुझाउने, जस्तो जानकारी गराउने औपचारिक रूपमा सरकारले जस्तै बुझाउनु भयो शुक्रबार, त्योभन्दा अगाडि चाहिँ कुराहरू बाहिर आए, प्रधानमन्त्रीले बुझ्न मान्नु भएन, यहाँलाई भेट्ने समय दिन मान्नु भएन भन्ने हिसाबले कुराहरू आए, त्यो चाहिँ वास्तवमा के हो?
त्यो कुरा चाहिँ गलत हो। वास्तवमा उहाँले प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने मैले आफैले व्यक्तिगत हिसाबले पनि भेटेर उहाँलाई प्रतिवेदन तयार भयो भनेर भनेको थिएँ र उहाँले यो राजनीतिक तहमा पनि एक चरण कुरा गर्छु म, त्यसपछि अनि बुझाउँला भन्ने हिसाबले उहाँले क्याटेगोरिकल्ली केही समय चाहिँ पर्खिनलाई भन्नुभएको थियो।
त्यो भनेको मैले त्यही भन्नु खोजेँ, जस्तो प्रतिवेदन तयार भइसकेपछि त्यो लिनलाई बुझ्नलाई मात्रै
हजुर, हो, अब त्यो चाहिँ भनौँ न यसलाई कार्यान्वयनमा लैजाने केही मन्त्रालयगत तयारीहरू होलान्, सरकारका तयारीहरू होलान् र राजनैतिक पार्टीहरूको बिचमा पनि एक किसिमको चाहिँ भनौँ न त्यो कम्युनिकेसनमा राख्न प्रधानमन्त्रीले चाहिसके पछाडि त्यो समय लिनुलाई चाहिँ आयोगले त्यस्तो अस्वाभाविक हिसाबले चाहिँ लिएको छैन।
आयोगले अस्वाभाविक रूपमा ल्याएको छैन।
हजुर,
तैपनि केही न केही रूपमा चाहिँ राजनीतिक दलहरू अथवा सरकारबाट प्रभावित चाहिँ बन्द हुनुपर्दो रहेछ होइन? किनभने त संवैधानिक आयोग तपाईँहरूले स्वतन्त्र ढङ्गले काम गरेर आयोगले प्रतिवेदन बुझाउने, सिफारिस गर्ने, त्यो अनुसार सरकारले कार्यान्वयनमा लैजाने भन्ने हो। तैपनि केही न केही प्रेसर चाहिँ पर्दो रहेछ, किनभने स्थानीय तहदेखि यहाँ प्रतिवेदन बुझाउने ठाउँसम्म आइपुग्दाखेरि त्यो फिल त गर्नुभयो होला होइन?
अब एउटा हामीले बुझ्न के जरुरी छ भने यो प्रक्रिया शुद्ध प्राविधिक प्रक्रिया मात्रै होइन, यो राजनीतिक प्रक्रिया पनि हो, यो पुनर्संरचना। त्यसैले निश्चय नै भनौँ न विभिन्न राजनीतिक पार्टीका आफ्ना विचारहरू, धारणाहरू यो प्रोसेसमा उहाँले भाग लिँदाखेरि उहाँको आफ्नो चाहिँ प्रभाव राख्ने कुराहरू त्यो स्वाभाविक त्यो ती स्वाभाविक कुराहरू हुन्।
त्यसलाई पनि ख्याल गरिदिनु पर्ने चाहिँ कता कता हुँदो रहेछ।
तर त्यसलाई हामीले के भने हामीले बनाएको मापदण्डको आधारमा त्यसलाई हामीले सन्तुलनमा राख्ने कोसिस गऱ्यौँ।
अब ठिक छ, प्रतिवेदन बुझाउनु भयो, अब यसपछि के हुन्छ?
हो, अब यो प्रतिवेदन चाहिँ अब कार्यान्वयनमा जान्छ र अब कार्यान्वयनमा जाँदाखेरि सरकारको तर्फबाट गर्नुपर्ने कामहरू चाहिँ अब धेरै छन्।
जस्तो कि
जस्तो भनौँ न अब साबिकको जुन गाउँ विकास समिति र नगरपालिकाहरू थिए, अब ती चाहिँ गाउँपालिका र नगरपालिकामा रूपान्तरित हुनुपर्ने भयो। त्यसले गर्दाखेरि त्यसको कर्मचारीको बन्दोबस्त, सेवा प्रवाहको बन्दोबस्त, त्यसको चाहिँ संरचनागत बन्दोबस्त गर्नेदेखि लिएर त्यसलाई चाहिँ एउटा भनौँ न राजनीतिक हिसाबले चाहिँ चुनावमा लैजाने र एउटा भनौँ न निर्वाचित जनप्रतिनिधिहरूलाई चाहिँ यो संविधानले दिएको जिम्माहरू कार्यान्वयन गर्नको लागि जिम्मा दिनेसम्मको काम चाहिँ यो ट्रान्जिसनको अवस्थामा गर्नुपर्ने छ। त्यसैले मलाई लाग्छ अब सरकारको तर्फबाट चाहिँ धेरै कुराहरू अगाडि बढाउन चाहिँ लाग्नुपर्ने हुन्छ।
त्यो भनेको प्रतिवेदनमा जे कुरा उल्लेख छ नि त्यो अक्षर अक्षर चाहिँ सरकारले लागू गर्नुपर्ने भन्ने हो कि त्यसमा पनि हेरफेर गर्न पाउनेछ? कस्तो छ?
अब यसमा के छ भन्दाखेरि गाउँपालिका र नगरपालिकाको सङ्ख्या र सिमाना चाहिँ यो आयोगले निर्धारण गर्ने हो। संविधान त त्यही नै भनेको छ, संविधान त त्यही नै भनेको छ र त्यो संवैधानिक व्यवस्थाभन्दा बाहिर जान चाहिँ सायद छुट हामी कसैलाई पनि दिँदैन।
संवैधानिक व्यवस्थामै टेकेर गर्ने हो।
अब जहाँसम्म त्यसको वडा विभाजनको कुरा छ, वडा विभाजन चाहिँ नेपाल सरकारले हामीलाई मापदण्ड दिएको थियो र वडा विभाजन चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ। वडाको सङ्ख्या चाहिँ
त्यो चाहिँ सङ्घीय कानुन निर्माण भएपछिको कुरा हो होइन?
हो, अब वडाको सङ्ख्या चाहिँ हामीलाई नेपाल सरकारले दिँदाखेरि गाउँपालिकामा 5 देखि 21 र नगरपालिकामा 9 देखि 35 भनेर दिएको थियो। हामीले नेपाल सरकारसँग के कुरा कन्फर्म गरेका थियौँ त्यतिखेर भन्दाखेरि यो अब सङ्घीय कानुनभन्दा यही नै बन्छ होइन त भनेर हामीले सोधेका थियौँ। हो, यही नै बन्छ भने हुनाले हामीले 5 देखि 21 को सीमाभित्र बसेका छौँ, 9 देखि 35 को सीमाभित्र बनेका छौँ।
उहाँहरूले बन्छ भन्नुभयो। त्यो भनेको चाहिँ सङ्घीय कानुन बनेपछि पनि त्यही ढङ्गले बनाउँछ भन्ने कुरालाई हेक्का गरेर ख्याल गरेर बनाउनु भएको छ।
हो हो हो। र अब यदि यो सङ्ख्यालाई चाहिँ तलमाथि पार्ने हो भने भनौँ न वडा विभाजनको कुरा चाहिँ हामीले गरेको काम चाहिँ रिडन्डेन्ट हुनसक्छ होइन। त्यसैले त्यहाँ एउटा चाहिँ सङ्घीय कानुनले यसलाई ब्याकअप गर्नुपर्ने ठाउँ छ एउटा होइन। दोस्रो के छ भने जस्तो केन्द्र निर्धारण नामाकरण पनि हामीलाई सिफारिस गर्न भनिएको छ र अब त्यो केन्द्र तोक्ने मलाई लाग्छ त्यो भोलि गाउँसभाले पनि गर्न सक्छ र नेपाल सरकारले पनि त्यसमा सायद केन्द्रको बारेमा आफ्नो कुराहरू गर्न सक्छ होला। त्यस्तै नामाकरणको विषयमा पनि हाम्रो सिफारिस हो है, सिफारिस हो।
सिफारिस हो।
तर गाउँपालिका र नगरपालिकाको सङ्ख्या र सिमाना चाहिँ निर्धारण हो संविधानमा। त्यसैले त्यही हिसाबले चाहिँ यो काम चाहिँ भएको छ।
यो तपाईँले गर्नुभएको सिफारिस बाध्यकारी होइन र सरकारलाई?
अब यो सिफारिस चाहिँ भनौँ न अब सरकारले कुनै त्यस्तो ठाउँ देख्यो भने जस्तो नामको बारेमा र केन्द्रको बारेमा त्यो स्पेस चाहिँ छ जस्तो लाग्छ मलाई।
ए, तर धेरैजसो चाहे संवैधानिक आयोग भनौँ अथवा जुनसुकै आयोगको पनि सिफारिसहरू, जस्तै योभन्दा अगाडिका पनि दृष्टान्तहरू हेर्ने हो भने राजनीतिक दलले सरकारले आफू अनुकूल त्यसलाई परिमार्जन गर्ने, परिवर्तन गर्ने अथवा प्रतिवेदन बुझ्ने एक ठाउँमा थन्क्याइदिने जो परिपाटी हामी देख्छौँ नि विगतमा पनि, त्यसको पुनरावृत्ति होला कि नहोला यसपटक तपाईँहरूको यो आयोगले बुझाएको प्रतिवेदनलाई हेर्दाखेरि तपाईँको अहिलेको विश्वास कस्तो छ?
हजुर, यसो छ, यसलाई दुई पाटोमा राखेर हेर्नु पर्यो। मैले सायद प्रश्न गर्न सकिनँ कि एउटा चाहिँ सङ्ख्या र सिमाना चाहिँ निर्धारण हो, त्यो बाहेकका अरू कुराहरू चाहिँ सिफारिस हो।
सिफारिस हो।
त्यसैले यसलाई त्यही रूपमा हेर्नुपर्ने हुन्छ।
ए भनेपछि सङ्ख्या र सीमा बाहेकका विषयहरूलाई सिफारिसको रूपमा राजनीतिक दलहरूले भनौँ न छलफलमा लगेर बहसमा लगेर फेरि परिमार्जन गर्न सरकारले सक्छ।
चाहिँ सिफारिस हो हाम्रो, मतलब सरकारले त्यसमा चाहिँ आवश्यक बन्दोबस्त गर्न सक्छ होइन। र हामीले केन्द्र निर्धारणको बारेमा के भनेका छौँ भन्दाखेरि तलबाट सहमति भएर आएको कुरालाई हामीले त्यही नै मानेका छौँ। यदि विकल्पहरू राजनीतिक रूपमै सहमति भएर आएको र धेरै त सहमति भएर आएको छ, केही ठाउँमा चाहिँ विकल्पहरू आएका छन् र त्यो विकल्प आएकोमा हामीले के भन्यो भने त्यो जुन बन्न गइरहेको गाउँपालिका अथवा नगरपालिका छ त्यसको भूगोलको केन्द्र भागबाट नजिक पर्ने विकल्प जुन हो त्यो विकल्पलाई हामीले केन्द्रको रूपमा मानेका छौँ।
तलबाट सहमति भन्ने बित्तिकै त्यहाँ राजनीतिक रूपमा पनि सहमति एक किसिमले बसिसकेको छ। हजुर।
र त्यो केन्द्र मान्दाखेरि पनि हामीले के भनेका छौँ भने केन्द्र कुनै अमुक ठाउँमा राखिएको छ, तर अहिले साबिकको गाउँ विकास समितिको कार्यालय अन्तै छ।
ए
अब भोलिदेखि सेवा दिनलाई त त्यो निर्जन ठाउँमा गएर सेवा दिन त सक्दैन, त्यसैले त्यो गाउँ विकास समितिको कार्यालय जहाँ छ त्यहाँबाट सेवा दिनुपर्ने हुन्छ। त्यसैले अहिले जहाँसुकै केन्द्र भनिएको भए पनि हामीले के भनेका छौँ भने साबिकको गाविसको कार्यालय भएको ठाउँबाटै सेवा भोलिदेखि सुरु गर्नलाई त ठाउँ चाहियो नि हो।
ठाउँ चाहियो एउटा,
त्यसैले अब त्यो त्यहाँ पूर्वाधारहरू बन्दै गरेपछि अनि त्यो जहाँ सिफारिस भएको थियो त्यो ठाउँबाट चाहिँ केन्द्र निर्धारण गर्न सकिन्छ। र भोलि गाउँसभाले अथवा नगरसभाले चाह्यो भने पनि त्यो केन्द्रलाई आफ्नो आवश्यकता अनुसार उसले तय गर्न सक्छ भनेर हामीले सिफारिसमा नै हामीले स्पष्टसँग भनेका छौँ।
स्पष्टसँग लेखिदिनु भएको छ। हुन्छ, हामी प्रसङ्गलाई जारी राख्नेछौँ। स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेपछि अब यो प्रतिवेदनको कार्यान्वयन लगायतका विषयमा आज हामी कुरा गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ। छ प्रश्नमा हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। अब तपाईँहरूले प्रतिवेदन त बाहिर ल्याइसक्नु नै भयो, सरकारलाई बुझाइ पनि सक्नुभयो। अब यसको अर्थ चाहिँ जति पनि विवादहरू यस अगाडि थिए नि, जस्तो केन्द्रलाई कहाँ बनाउने होइन, अथवा सीमा सङ्ख्या कति राख्ने लगायतका कुनै पनि विवादहरू अब बाँकी रहेनन् भन्ने ठाउँ रह्यो होइन?
हो, अब स्थानीय तहमा कतिपय विषयहरूमा विवादहरू थिए, त्यो विवादहरूलाई सकेसम्म स्थानीय तहबाट नै त्यसको चाहिँ चिनोफानो गर्ने हिसाबले हामीले त्यो प्रक्रियालाई अगाडि बढायौँ र त्यही आधारमा जिल्ला स्तरीय प्राविधिक समितिहरूबाट त्यो कुराहरू प्राप्त भइसकेपछि हामीले त्यो हाम्रो प्रतिवेदनमा ती सबै कुराहरू समेटेर चाहिँ यो अन्तिम प्रतिवेदन चाहिँ हामीले निर्धारणको प्रतिवेदन चाहिँ तयार गऱ्यौँ।
यो जिल्ला स्तरीय प्राविधिक समितिहरू कतिपयले चाहिँ ढिलाइ पनि गरिरहेको थिए नि, जस्तो ढिलाइ गरे अथवा तोकेको समयमा प्रतिवेदन बुझाएन भने त्यस अगाडि प्राप्त भएकै आधारमा आयोगले गर्ने भनेर पनि कुरा आएको थियो। त्यस्तो अवस्था सृजना भयो कि भएन?
वास्तवमा प्राविधिक समितिले निकै नै मेहनत गर्यो। वास्तवमा उहाँहरूले यति महत्त्वपूर्ण यति जटिल काम गर्नुभयो। प्राविधिक समितिले त धेरै नै ठुलो काम गरेको छ, उहाँहरूलाई त म विशेष धन्यवाद दिन चाहन्छु। अब कतिपय प्राविधिक कारणले गर्दाखेरि कतिपय जिल्लामा चाहिँ ढिलो भएको अवस्था थियो, केही जिल्लामा असहमतिहरू रहेका थिए, त्यसले गर्दाखेरि ढिलो भएको थियो, तर ती सबै कुराहरू चाहिँ सल्टिएका छन्।
अथवा केही जिल्लामा केही असहमतिका बावजुद। अब यसपछि भनेको सरकार र राजनीतिक दलहरूकै जिम्मेवारी भयो मुख्य होइन? आयोगको हिसाबले यो प्रतिवेदनसँग सम्बन्धित रहेर खास जिम्मेवारी तपाईँहरूसँग अब छैन।
हो, अब हामीले चाहिँ गाउँपालिका नगरपालिकाको सङ्ख्या र सीमा निर्धारण, त्यसको केन्द्र, त्यसको वडा विभाजन र त्यसको नामाकरण यति काम चाहिँ सम्पन्न गरेर नेपाल सरकारलाई हामीले बुझायौँ। अब यसलाई कार्यान्वयनमा लैजाने यसको महत्त्वपूर्ण पाटो हो र यसको चाहिँ त्यो ट्रान्जिसनको व्यवस्थापन गर्ने पाटो यो ज्यादै नै महत्त्वपूर्ण छ।
हजुर,
र यो के छ भन्दाखेरि अब यो अब बनेका गाउँपालिका र नगरपालिका चाहिँ यी ज्यादै महत्त्वपूर्ण छन् र यो संविधानका भनौँ न शासन सञ्चालन गर्ने तिनवटा तहमध्ये एउटा तह हो यो, होइन?
हो
यो त तिन तहको सङ्घीयता हो नि, हामी कहाँ दुई तहको सङ्घीयता होइन।
हो,
कतिपय देशमा सङ्घ र प्रदेश मात्रै हुन्छन् र प्रदेशको मातहत चाहिँ राखिया हुन्छ र कैयौँ देशहरूमा चाहिँ तिन तहका सङ्घीयता छन्।
हामीसँग केन्द्र पनि
नेपालको चाहिँ तिन तहको सङ्घीयता हो, होइन? हामीले संविधान त हेऱ्यौँ भने त्यही देखिन्छ। एउटा तहको काम चाहिँ यो पुरा भएको छ र अब यो तह वास्तवमा यो एउटा चाहिँ शासन गर्ने इकाइ हो, त्यसलाई त्यही रूपमा चाहिँ विकास गर्नुपर्ने हुन्छ र यो आर्थिक विकास गर्ने एउटा सेन्टर हो, यो आर्थिक केन्द्र पनि हो।
जसरी हामीले सङ्घीयता भन्दाखेरि सेवा सुविधालाई स्थानीय स्तरमै पहुँचमा पुगेन भनेर हामी सङ्घीयतामा गइरहेछौँ होइन, जति सक्दो धेरै एक्सेसलाई बढाउने भनेर, त्यो भनेकै स्थानीय तह जुन यो अहिले तपाईँले गर्नुभएको थियो
हो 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 हो, यो नेक्स्ट डोर गभर्मेन्ट हो। 719वटा सरकारहरू स्थानीय तहमा बन्न गइरहेछन् र तिनीहरूले त्यहाँ 719 ठाउँमा कानुन बनाउँछन्, 719 ठाउँमा चाहिँ सरकारहरू चलाउँछन्, होइन, शासन सञ्चालन गर्छन्।
हो, स्थानीय सरकार भनेको त्यो स्थानीय सरकार,
22वटा जुन अधिकार दिएको छ संविधानले, त्यसको लागि त उसले त्यो सम्पूर्ण काम त्यसै त्यहीँबाट हुन्छ। भनिसके पछाडि यो प्रजातन्त्रको अभ्यास गर्ने ठाउँ पनि हो। वास्तवमा भनिन्छ नि प्रजातन्त्रको प्रजातन्त्रीकरण चाहिँ यहीँबाट सुरु हुन्छ, प्रजातन्त्रको केन्द्रीकरणको कुराहरू उठिरहेको थियो।
किनभने स्थानीय प्रदेश हुँदै केन्द्रमा आउने कुरा हो।
हो, त्यसैले अब हिजो के भनेर आलोचित थियो, कतिपय विद्वानहरूले आलोचना गर्नुहुन्थ्यो भने प्रजातन्त्रको केन्द्रीकरण भइरहेछ, प्रजातन्त्र भनेर त पिपलको लेभलमा जानुपर्छ भन्ने थियो नि। यो वास्तवमा प्रजातन्त्रलाई प्रजातन्त्रीकरण गर्ने बाटोमा छ। यो संविधान त जुन स्थानीय तहलाई अधिकार दिएको छ, एउटा सरकारको रूप धारण गराएको छ, त्यसैले यो ज्यादै नै महत्त्वपूर्ण पाटो छ। अर्को चाहिँ महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि अब स्थानीय तहमा भनौँ न राजनीतिक नेताले पनि आफूलाई परीक्षण गर्ने र भोलि राष्ट्रिय नेता बन्ने हिसाबले पनि त्यो एउटा महत्त्वपूर्ण थलो हुन्छ। त्यसैले यसको महत्त्व चाहिँ ज्यादै नै बढी छ र जवाबदेही सरकारको पनि सिर्जना हुन्छ। किनभने उसले त भनौँ न सिंहदरबारमा आएर प्रधानमन्त्रीलाई प्रश्न सोध्ने हैसियत गाउँको जनताले राख्दैन नि।
अहिलेसम्म राख्न सकेका थिएनन्, देखिया थियो हामीले। अब उनीहरूले स्थानीय रूपमै आफ्नो नजिक जहाँ सरकार हुन्छ त्यहीँ गएर प्रश्न राख्न सक्ने भए घर नजिकको सरकारलाई।
सिंहदरबारमा प्रवेश पनि छैन। हो, आफ्नो घर नजिकको सरकार है, त्यहीँ पुगेर उसले प्रश्न सोध्न सक्छ अनि जसको उत्तर दिनुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि जवाबदेही सरकारको सिर्जना हुन्छ। त्यसैले यो ज्यादै नै महत्त्वपूर्ण पाटो छ र अब यसको कार्यान्वयनलाई चाहिँ अगाडि बढाउनलाई मलाई लाग्छ सरकारले चाहिँ तदारुकताका साथ यो कुरो अगाडि बढाउँछ। र हामी एकदमै भनौँ न यो विषयमा किन चिन्तित भयौँ भन्दाखेरि सरकारले चुनाव गराउँछु भनेर, योभन्दा पहिलाको सरकारले पनि हामी चुनाव गराउँछौँ, छिटो प्रतिवेदन दिनुहोस् भन्ने हिसाबले हाम्रो भनौँ न कार्य अवधि फागुनसम्म हुँदाहुँदै पनि हामीले छिटो काम गर्ने कोसिस गऱ्यौँ र हो, र यो सरकारले पनि हामी चुनाव गर्न चाहन्छौँ, छिटो प्रतिवेदन दिनु पऱ्यो भन्ने हुनाले हामीले बडो हतारोमा यो काम चाहिँ हामीलाई दिएको समयभन्दा अगावै हामीले सम्पन्न गऱ्यौँ।
र छिटै प्रतिवेदन पनि बुझाइदिनु भयो।
र आयोग केमा विश्वस्त छ भन्दाखेरि सरकारले यो संविधानको कार्यान्वयनको पाटोमा यो कुराहरूलाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउँछ र यो प्रक्रियालाई चाहिँ अगाडि लैजान्छ भन्नेमा चाहिँ हामी विश्वास गर्छौँ।
अब यो बिचमा चुनावको कुरा गर्दाखेरि तपाईँले पनि भनिसक्नुभयो अघिल्लो सरकारकै पालादेखि चुनाव गराउने चुनावको तयारी भइरहेको थियो, तपाईँहरूलाई पनि दबाब एक किसिमले छिटो गर्नुहोस् भनेर भनिराखेको परिप्रेक्ष्य। तर अहिलेसम्म आइपुग्दाखेरि सरकार राजनीतिक लेभलमा चाहिँ जस्तो कि स्थानीय तह र स्थानीय निकाय कुनको चुनाव गराउने भन्नेमा हुन त संविधानलाई हेरेर संविधानलाई टेकेर उनीहरूले तह भनेर भए पनि भनौँ न स्पष्टसँग होइन तहमै जाने भनेर एक खालको पोलिटिकल अन्डरस्ट्यान्डिङ बनिसके अझै पनि छैन। अब यो प्रतिवेदनले दबाब सिर्जना गरेको छ चुनावमा जानुपर्छ भन्नेमा अथवा स्थानीय तहकै चुनाव गराउनुपर्छ भन्नेमा कस्तो लाग्छ तपाईँलाई? दबाब त सिर्जना गरेको छैन?
अब वास्तवमा तहको चुनाव गर्ने, निकायको चुनाव गर्ने यो राजनैतिक विषय हो होइन। अब आयोगले यो विषयमा खासै आफ्नो धारणा राख्न चाहिँ जरुरी छैन। तर संविधान त अब कस्तो परिस्थिति भयो भन्दाखेरि हामीले यो भनौँ न सङ्ख्या र सिमाना निर्धारण गरिसके पछाडि अब प्राविधिक हिसाबले साबिकका गाउँ विकास समिति र नगरपालिका चाहिँ रहेनन् होइन। अब सरकारले त्यसलाई कार्यान्वयनमा लैजान भनौँ न राजपत्रमा सूचना प्रकाशित गर्ने जुन प्रक्रिया पुरा गर्ने कुराहरू छ त्यो बाँकी नै छ, त्यो होला।
बाँकी नै छ त्यो त।
तर प्राविधिक हिसाबले भन्दाखेरि संविधान त अब चाहिँ गाउँपालिका नगरपालिका रह्यो भनेपछि अब त्यो भूगोलै नभएको ठाउँमा चुनाव गर्ने
संविधान त तपाईँले आयोगमा जे उल्लेख गरिसक्नु भएको छ त्यो भइसक्यो होइन लगभग।
हजुर हो। त्यसैले अब त्यो भूगोलै नभएको ठाउँमा चुनाव गर्ने त्यो प्राविधिक जटिलता अब कसरी चाहिँ उ गर्छ, त्यो सायद निकायको चुनावमा जाने भन्ने कुराहरू त्यो फरक बहस हुन्छ होला। त्यसैले अब यो संविधानको कार्यान्वयनको सुल्टो पाटो चाहिँ अब हामीले हेर्दा चाहिँ
तर भन्नु चाहिँ मोस्ट प्रोबेबली सम्भवतः अब तहकै चुनावमा दलहरू जान्छन्।
तहको चुनावमा जानु नै यो संविधानको सुल्टो पाटो हुन्छ जस्तो लाग्छ। मेरो व्यक्तिगत धारणा मैले भन्नुपर्दा चाहिँ म चाहिँ त्यसरी भन्छु।
हो। र तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि अब कार्यान्वयनको पाटोमा सरकारमा गएर अड्कियो, अब कार्यान्वयनको सम्पूर्ण जिम्मेवारी त सरकारले लिन्छ भनेको अब सरकारले दलहरूले चाहिँ के के गरिदिनु पर्यो कार्यान्वयनको लागि, के के गर्न आवश्यक छ, तपाईँले के देख्नु भएको यसमा?
वास्तवमा यो अर्को पनि नभनौँ, अब सरकारले भनौँ न अस्ति शुक्रबार मात्रै त हामीले प्रतिवेदन दिएका छौँ नि, त्यसैले त्यो कार्यान्वयन त्यसले केही समय लिएला होइन, कार्यान्वयनको पाटोमा गर्ने। अब राजनीतिक पार्टी सरकार यसको कार्यान्वयनमा लाग्नको लागि वास्तवमा चुनावको हिसाबले नै यसलाई चाहिँ केन्द्रित गर्नुपर्ने हुन्छ। र सरकारले गर्नुपर्ने काम चाहिँ के छ भन्दाखेरि त्यसको प्रशासनिक बन्दोबस्त, त्यसको चाहिँ संस्थागत बन्दोबस्त र भोलिदेखि नै यो सेवा प्रवाहको दृष्टिकोणले चाहिँ त्यसको बन्दोबस्त, यो सबै कुराहरू मिलाउनलाई चाहिँ अलिकति तदारुकताका साथ त्यहाँनिर काम गर्नुपर्ने हुन्छ।
दृष्टिकोणले कसरी कहाँ राख्ने, त्यो चाहिँ प्राविधिक पाटो भयो होइन।
र मैले प्राविधिक पाटो भयो र मैले बुझेसम्म चाहिँ त्यो तयारी सरकारले गरेको छ भन्ने हामीलाई जानकारी छ। उहाँहरूले भनेअनुसार चाहिँ भनौँ न विशेष गरी सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, प्रधानमन्त्री कार्यालयहरू बसेर यो विषयमा चाहिँ भनौँ न कार्ययोजना बनाउनु भएको भन्ने कुराहरू चाहिँ हाम्रो जानकारीमा आएको छ। र अर्को कुरा चाहिँ अब चुनावको तयारी, र अब यो स्थानीय तहको चुनाव चाहिँ धेरै हिसाबले महत्त्वपूर्ण हुने भयो, किन राष्ट्रिय सभाको चुनाव गर्नलाई पनि स्थानीय तहको जनप्रतिनिधिहरू जरुरी छ होइन। र तिनै तहको चुनाव माघ 7 गतेसम्म सक्नुपर्छ भन्ने कुराहरू आइरहेको छ होइन। संविधानमा त त्यो कम्पल्सन छ भनेको छ। त्यसले गर्दाखेरि यो चुनावको पाटोमा जाने हिसाबले चाहिँ त्यो तयारीहरू चाहिँ महत्त्वपूर्ण हुन्छ होला।
भनेको स्थानीय तहको अब चुनाव घोषणा भयो र चुनावको दिशामा एकातर्फबाट सरकार गयो, अरू प्राविधिक तयारीहरू पनि गर्यो भने अब यो प्रतिवेदनको कार्यान्वयन सहजै हुन सक्ने देखियो।
हो। र हामीले यतिसम्म भनेका छौँ, अब निर्वाचन आयोगको बाध्यतालाई दृष्टिगत गरेर हामीले वडा विभाजन गरेनौँ।
ए
किनभने वडा विभाजन गर्ने बित्तिकै त्यो सुरुको मतदाता नामावली सङ्कलन गर्न जानुपर्ने, जसले गर्दा बढी समय लाग्ने, त्यो समयभित्र चुनाव गर्न नसक्ने भन्या हुनाले हामीले कतिपय पुनर्संरचनाको मर्मलाई कम्प्रोमाइज गरेर भए पनि हामीले वडा विभाजन गरेका छैनौँ।
फेरि त्यो सङ्कलनमा जानुपर्ने अवस्था हुन्छ। ए
र हामीले के भनेका छौँ भने निर्वाचन आयोगलाई यो तथ्याङ्कीय हिसाबले हैन हामीले केही सहयोग गर्नुपर्छ भने पनि करिब करिब 17-18 जना हाम्रो GIS का इन्जिनियरहरू चाहिँ काम गरिरहनु भएको छ। उहाँहरूको टिमलाई नै लगाएर, जसलाई हामीले काम लगायौँ उहाँहरूको टिमलाई नै लगाएर निर्वाचन आयोगलाई यो तथ्याङ्कहरू चाहिँ व्यवस्थित गर्नलाई चाहिँ हामी सहयोग गर्छौँ। त्यो कमिटमेन्ट पनि हामीले व्यक्त गरेका छौँ।
यो बिचमा निर्वाचन आयोगसँग पनि यहाँको कोअर्डिनेसन भइराखेको हुन्छ होइन?
हो, निर्वाचन आयोगसँग हामी समन्वयमा छौँ र उहाँहरूले पनि आफ्ना कुराहरू भन्नुभएको छ हामीलाई। हामीले भनौँ न एक अर्काका चाहिँ बाध्यताहरू बुझेर काम गरिरहेको छौँ।
हामी अन्त्यतिर छौँ। अब अन्त्यमा भन्नुपर्दा चाहिँ जसरी प्रतिवेदन आयो, प्रतिवेदन करिब करिब अब संविधान त पनि अथवा त्यहाँ लेखिसकेपछि पनि सीमा र सङ्ख्या लगायतका महत्त्वपूर्ण जुन विषयहरूमा एक किसिमले भन्यो भने अब देश त्यो खालको पुनर्संरचनामा गइसक्यो।
हजुर, हो।
त्यसलाई अब कानुनी रूपमा वैधता प्रदान गर्न भनौँ न होइन, संविधान त वैधता प्रदान गर्नको लागि भनेको प्राविधिक कुराहरू सरकारले गर्नुपर्ने कामहरू बाँकी छन्। त्यसमा चाहिँ अब यो तपाईँहरूले सिफारिस गर्नुभएबाट दलहरू यताउता हुने सम्भावना चाहिँ कहीँ कतै चाहिँ छ जस्तो अझै पनि लाग्छ तपाईँलाई?
होइन, मैले अघि नै प्रश्न पार्ने कोसिस गरेँ। सङ्ख्या र सिमाना चाहिँ निर्धारित भए होइन, संविधान त यो आयोगले निर्धारण गर्ने भनेको छ, निर्धारण भए र यसको केन्द्र, यसको नामाकरण र यसको वडा विभाजन, यो चाहिँ हाम्रो सिफारिस हो।
सिफारिस हो।
हजुर,
अनि त्यसो भनिसकेपछि अब त्यो जुन कुरा तपाईँले अहिले भन्नुभयो नि, जस्तो केन्द्रको कुरा अनि वडा विभाजन लगायतका विषयहरूमा अब फेरि आयोगले हेर्नुपर्ने चाहिँ जरुरी हुँदैन नि पछि होइन?
हो। अब हामी
किनभने तपाईँले बुझाइसक्नुभयो अब सरकारले केही असहमति छन् भने छलफल गरेर दलहरूले टुङ्ग्याउँछन्, सरकारले टुङ्ग्याउँछ, आयोगको पाटोबाट काम सकियो।
हजुर हजुर, हो, हाम्रो पाटोबाट काम सिद्धियो।
अब आयोगको अरू काम के के हुन्छ प्रतिवेदन बाहेक अरू कामहरू?
अब हाम्रो काम चाहिँ वास्तव संविधानले दिएको नै एउटा म्यान्डेट हामीले पुरा काम गर्न बाँकी छ। त्यो भनेको विशेष संरक्षित र स्वायत्त क्षेत्रको सङ्ख्या र सिमाना निर्धारण, त्यो चाहिँ त्यही अब यी बनेका गाउँपालिका नगरपालिका भित्रै हो। त्यो सिङ्गो गाउँपालिका नगरपालिका वा त्यो भित्रको वडाहरूलाई विशेष संरक्षित र स्वायत्त क्षेत्रको रूपमा चाहिँ निर्धारण गर्नुपर्ने एउटा काम त्यो बाँकी छ। यसको अलावा नेपाल सरकारले हामीलाई थप कामहरू पनि दिएको छ। हामीलाई चाहिँ मापदण्ड र यो चाहिँ कार्य शर्तहरू दिँदाखेरि र त्यसमा के छ भन्दाखेरि यो प्रशासनिक संरचना कस्तो हुनुपर्ला, यसको सङ्गठन ढाँचा कस्तो हुनुपर्ला, यो विभिन्न तहका सरकारहरू बिचको समन्वयको ढाँचा कस्तो हुनुपर्ला, यसको चाहिँ वित्तीय व्यवस्थापन कसरी गर्नुपर्ला, कानुनमा के के सुधारहरू गर्नुपर्ला, काठमाडौँ उपत्यकाको एकीकृत विकासको ढाँचा कस्तो हुनुपर्ला लगायतका विषयहरूमा चाहिँ यो आयोगसँग सुझाव मागेको छ र ती सुझाव दिने हिसाबले चाहिँ हामीले तयारीहरू कामहरू गरिरहेको छौँ।
त्यही खालको तयारीहरू गरिरहनु भएको छ। हुन्छ सर, यो महत्त्वपूर्ण समय अनि यहाँको विचारको लागि यहाँलाई धन्यवाद।
हस्, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, आज 6 वर्षमा हामीले स्थानीय तहको पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेलसँग कुराकानी गऱ्यौँ। स्थानीय तह पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेपछि यसको कार्यान्वयनको पाटो र स्थानीय तह पुनर्संरचना आयोगले गरिरहेका काम कारवाहीबारे बुझ्ने कोसिस गरौँ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।